सैगाली अनलाइन खबर, यसै गरी सैगाली अनलाइन टेलिभिजनका लागि टक सो कार्यक्रम अन्तर्गत रङ्ग संवादमा हामी उपस्थित भएका छौँ। नमस्कार, म विष्णु कुमार देवकोटा। यति बेला हामी नेपालकै वरिष्ठ संगीतकार, तपाईँहरूले चिनिसक्नुभयो, सन्तोष श्रेष्ठ र यसै गरी गीतकार प्रेम प्रसाद राज भण्डारीज्यूलाई हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ। स्वागत छ।
धन्यवाद। र हेरिरहनुभएका सबै दर्शकहरूमा पनि नमस्कार।
धन्यवाद। मेरो पनि नमस्कार सबैप्रति।
सन्तोषजी, दाङ जिल्लामा के को सिलसिलामा
अब आज अहिले हामी कुरा गर्दैछौँ एकछिन अब 3 बजेदेखि हाम्रो सिटी प्लाजामा हाम्रो गीतकार प्रेम प्रसाद राज भण्डारीज्यूले रचना गर्नुभएको र मेरो सङ्गीतमा रहेको फुल झैँ जीवन एल्बमको अलिकति समीक्षा र त्यो नेपाली आधुनिक सङ्गीतको एक किसिमको अन्तर्क्रिया कार्यक्रम
भने तपाईँ यो आफ्नो एल्बमको प्रमोसनको सवालमा चाहिँ दाङमा आउनु भएको हो,
त्यो पनि भन्नु पर्यो।
त्यो पनि हो कि त्यही नै हो?
मुख्य कुरा त्यही हो। त्यो बाहेक यहाँ आइसकेपछि त अब आफ्नो घर, अब भेटघाट सबै हुन्छ नि त, होइन?
तपाईँको दाङ जिल्ला गृह जिल्ला पनि हो, यस कारणले पनि तपाईँको भेटघाट दाङ जिल्लामा आइसकेपछि अलिक तीव्रता चाहिँ रहन्छ।
गृह जिल्ला हो। हो त।
सन्तोषजी, यो फुल झैँ जीवनको एल्बमको प्रमोसनको सवालमा यहाँ आउनु भएको छ भने अन्यत्र जिल्लाहरूमा तपाईँको अभियानहरू छ कि छैन?
होइन, पहिलो कुरा त अब जन्मको हिसाबले प्रेम सर पनि म पनि दाङकै भएको हुनाले पहिलो प्राथमिकता आफ्नो जिल्लामा रहन्छ, होइन? अब भर्खरै अब यो बाहिर आएको विमोचन काठमाडौँमा भयो, 2 हप्ता जति भयो, होइन? त्यसले गर्दा अब पहिला दाङमा यसको हाम्रो समीक्षा हुन्छ, एक किसिमको परिचर्चा कार्यक्रम हुन्छ, त्यसपछि अन्य ठाउँमा पनि गर्न सकिन्छ।
यसलाई त्यस्तो सोच्नु भएको त छैन, तर पनि त्यो गर्न चाहिँ सकिने सम्भावना भए पनि हामी यति बेला अहिले फुल झैँ जीवनको यो एल्बमको चर्चा परिचर्चा दाङ जिल्लाको घोराई स्थित होटल सिटी प्लाजामा 3 बजेदेखि हुनेछ।
सकिने भयो।
यहाँहरूलाई पनि पाएक पर्छ भने हामी निमन्त्रणा पनि गर्न चाहन्छौँ भने गोल्डेन क्रिएसनको प्रस्तुतिमा प्रेम प्रसाद राज भण्डारीले यो एल्बमको तपाईँ रचनाकार गीतकार हुनुहुन्छ, राइट?
हजुर,
भने यो तपाईँको कति हो एल्बम हो?
यो मेरो पहिलो
पहिलो एल्बम हो। भने यो खासमा तपाईँलाई एल्बम ल्याउन किन मन लाग्यो?
यो मेरो आफ्नो यो साङ्गीतिक यात्रा भनौँ, मेरो लेखन यात्रालाई मैले व्यवस्थित बनाएर चरणबद्ध रूपमा प्रारम्भिकदेखि पछि कहिलेसम्म लान सकिन्छ त्यसको लागि मैले प्रयास गरेर यो पहिलो प्रयास हो।
यो पहिलो प्रयास हो भने तपाईँलाई सानैदेखि सोख चाहिँ थियो
सानैदेखि मेरो सोख गीत, कविता, कथा, उपन्यास सबैमा हो र अहिले आएर मैले यसलाई चाहिँ प्राथमिकता दिएको छु।
भने तपाईँले भने प्रोफेसनल्ली तपाईँ यसमा इन्भल्भ हुन खोज्नु भएको हो कि जस्ट आफ्नो सोख तृष्णा मेट्नलाई मात्रै?
यो व्यावसायिक रूपमा भन्दा पनि आधिकारिक रूपमा चाहिँ म प्रवेश गर्न खोजेको हो।
आधिकारिक रूपमा तपाईँ प्रवेश गर्न खोज्नु भएको र तपाईँको नाम अब गीतकार प्रेम प्रसाद राज भण्डारी भनेर त विशेषणको लागि आउनु भएको हो,
हजुर, त्यति मात्रै पनि पर्याप्त नहोला।
के होला त?
मसँग भएको आफ्नो आन्तरिक क्षमतालाई पनि गीत मार्फत बाहिर ल्याएर सन्देशको रूपमा यसको कथन गरौँ भनेर।
अब तपाईँलाई चिन्ने बेलामा हामी सन्तोषजीसँग अहिले नेसनल लेभलका कुराहरू पनि गर्छौँ, एकछिन तपाईँकै हामी चाहिँ इन्ट्रोडक्टिभ पार्टमा छौँ।
हजुर हजुर हजुर।
अब हामीले चाहिँ तपाईँलाई कुनै सभा सम्मेलन समारोह बाटोघाटो इत्यादिमा चाहिँ हामी परिचय गर्नु पर्यो होइन, तपाईँलाई कसैसँग इन्ट्रोड्युस गराउनु पर्यो भने उहाँ चाहिँ गीतकार प्रेम प्रसाद राज भण्डारी हुनुहुन्छ भन्दा अत्युक्ति होला?
त्यो त समय र सन्दर्भ र परिस्थिति अनुसार तपाईँले समाजसेवी पनि भन्न सक्नुहुन्छ, गीतकार पनि भन्न सक्नुहुन्छ, कुनै ठाउँमा म खेलाडी पनि हुन सक्छु। त्यसरी जाँदा राम्रो होला।
एक्ज्याक्टली। तपाईँको यो क्रिएसनको विषयमा तपाईँको प्रोफेसन के?
म विशेष गरी वैदेशिक रोजगारमा सम्बद्ध मान्छे हो।
मतलब आफै जानुहुन्छ कि पठाउनुहुन्छ?
म त्यो पठाउने ख्यालमा छैन, म आफै जान्छु, आफै गर्छु, आफै कमाउँछु, आफै खर्च गर्छु।
भनेपछि परदेशीका पीडाहरू चाहिँ यो एल्बममा लुकेका छन् हो, मलाई लाग्छ त्यस्तै।
हजुर, अवश्य। परदेशीको पीडा भन्दाखेरि पनि तपाईँको अलिकति त्यस्तो हल्का पाराले चाहिँ पीडा आएको छैन।
तर के देखिन्छ भने डायस्पोरिक फिल्डमा चाहिँ हेर्दाखेरि प्रायः जसो जब देशको माटोबाट मान्छे अलगिन्छ केही समयको लागि, त्यति बेला चाहिँ अलिकति बढी देशको याद आउने होइन, अलिकति मान्छे भावुक हुने, त्यो बेला चाहिँ क्रिएसन गर्ने, जस्तो एकनारायण भण्डारीजीहरूदेखि लिएर धेरै बाहिर बसेका अहिले स्थापित कलाकारहरू पनि बाहिर बसेको सन्दर्भमा तपाईँको यो एउटा इट्टा हो
साँचो भन्दै हुनुहुन्छ। हजुर, त्यो एउटा सन्दर्भ अलिकति फरक होला। स्थापित भएर कोही बाहिर जानुभएको छ, कोही बाहिर बसेर स्थापित हुनुभएको छ, त्यो त्यही मात्र अन्तर होला।
होइन?
तर राजभण्डारीज्यू कतिपय त फेरि स्टेज प्रोग्राममा पो जानुभएको छ त बाहिर पैसो कमाउन।
ए त्यो व्यावसायिक भयो।
एक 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 होइन, ओन तपाईँको चाहिँ पर्फर्मेन्सको 80,000 90,000 लिएर आउनुहुन्छ
त्यो भनिहालेँ मैले, व्यावसायिक म होइन, म चाहिँ प्रारम्भिक चरणमा प्रवेश गर्दैछु भनेर भन्दै।
भने तपाईँको कसैसँग पनि प्रतिस्पर्धा छैन त्यसो भए।
म प्रतिस्पर्धाको लागि आएको होइन, म अगीतबाट गीत होस् भनेर आएको हो।
भनेपछि के चाहनुहुन्छ त? यो फुल झैँ जीवन भन्ने छ नि,
यो सबैले मन पराइदिउन्, यसले दिन खोजेको सन्देश सबैले बुझुन्।
के हो त? यसको दिन खोजेको सन्देश चाहिँ के छ?
यस्तो मैले जुन लेखेँ मन मेरो भावनाले र गीत गाउने मान्छेले जसरी गाएको छ, सङ्गीतले जसरी भन्छ, त्यसमा तपाईँको बुझ्न सक्ने तरिका पनि फरक हुनसक्छ। मैले एक्ज्याक्टली यही भन्न सक्दिनँ।
होइन, तपाईँको गीत मन पराउनै पर्छ,
मन पराउनु पर्छ भनेर चाहिँ कुनै ग्यारेन्टी छैन, तर मैले मन पराइदिनुहोस् भनेर अनुरोध गर्छु।
जबरजस्ती पनि छैन।
बुझिदिनु भयो, एकपटक सुनेर आनन्द मात्र लिनुहुन्छ, दोस्रो पटक किन सुन्नुभयो भने
होइन, तपाईँले वरिष्ठ, होइन मैले नेपालकै नम्बर 1 सङ्गीतकार, वरिष्ठ सङ्गीतकार, धेरै अवार्डहरू जित्नु भएको छ। त्यस्तो सङ्गीतकारले सङ्गीत भर्नुभएको, लय चाहिँ दिनुभएको तपाईँको एल्बम पक्कै पनि हाम्रा दर्शकवृन्दहरूले चाहिँ, श्रोतावृन्दहरूले चाहिँ निश्चय मन पराउनु हुनेछ। भने यो गीत, यसमा तपाईँले लेख्नुभएको गीत कुनै याद छ तपाईँलाई?
मलाई सबै याद छ।
अलिकति यसो एक अन्तरा सुनाइदिनुहोस् न, आवाज जस्तो होस्।
पहिलो आवाज त अब म त्यसरी
होइन, गीतकारको आवाज राम्रो हुनुपर्छ भन्ने नै छैन।
होइन, मैले गीत जसरी लेखेँ त्यसरी भन्छु, म गाउन चाहिँ सक्दिनँ होइन।
ओके,
बुद्धविहीन लुम्बिनीमा कसले दिने ज्ञान, पग्लिएको हिमालमा कसले गर्ने ध्यान। अब यो गीत हो, अर्थ पनि छ, शब्द पनि छ, सन्देश पनि छ, चेतना पनि छ त्यहाँ।
सन्देश के छ त? बुद्ध विहीन लुम्बिनी भन्दाखेरि अब बुद्ध नेपालमा जन्मिएका होइनन् भन्ने सन्देश हो कि?
होइन, बुद्धविहीन भनेको अहिले बुद्ध जीवित छैनन्, त्यस्तो अवस्थामा ज्ञानको अभाव जस्तै देखिरहेछ, किनभने अहिले वर्तमान परिस्थितिमा ज्ञानीहरूको आवश्यकता छ यहाँ भन्न खोजेको।
भने ज्ञानीहरू जन्मिनुपर्छ भन्ने सन्दर्भ चाहिँ भने तपाईँ पनि यो फिल्डमा एउटा इन्ट्री गर्नुभएको छ, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ र यहाँसँग पनि फेरि पनि यहाँको बिचमा आउनेछौँ।
धन्यवाद।
अहिले हामी वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठसँगको कुराकानीलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। सन्तोषजी, तपाईँलाई याद छ कति सयवटा अथवा कि हजार पुगिसके, कतिवटा गीतमा यहाँले चाहिँ सङ्गीत भर्नु भएको छ?
हजार त पुगेको छैन। अब यो अहिलेको मेरो सङ्गीतप्रतिको निरन्तरता होइन, यसको गति हेर्दाखेरि मान्छेलाई अब हजारौँ हजार भयो होलान् भन्ने पनि लाग्छ। तर सङ्ख्या जति थपिँदै जान्छ त्यति त्यो चुनौती पनि हुन्छ आफ्ना सिर्जनाहरू। त्यो सन्तान जन्मे जस्तै हो, त्यसलाई लालन पालन शिक्षा सबै कुराहरू ब्यालेन्समा गर्नुपर्ने हुन्छ। त्यसै नै हो यो मेरो एकल सङ्गीतको हिसाबले प्रेम सरसँग आइपुग्दाखेरि यो फुलझै जीवन मेरो 25औँ सङ्गीतको एल्बम हो।
25औँ एकल सङ्गीतको चाहिँ
मलाई लाग्छ त्यस्तै 700-750 जति गीतहरू पुग्यो होलान् भन्ने मलाई लाग्छ सबै।
सन्तोषजी, जस्तो गीतकार होइन, जस्तो चाहिँ अब सिर्जनाकार भनौँ न, गीतकार सिर्जनाकार एउटा क्रिएटर, त्यस पछाडि चाहिँ आउँछ तपाईँको सङ्गीत भर्ने सङ्गीतकार, त्यस पछाडि गाउने आउनुहुन्छ सिङ्गर गायककार।
क्रिएटर। गायक गायिका।
तर अलवेज के छ भन्दाखेरि यो तिनवटा पक्षको बिचमा अलिकति कन्फ्लिक्ट हुनुको कारण चाहिँ के हो? श्रेय चाहिँ कसले लिने त ल भन्नुहोस् त? किनभने सङ्गीतकार त जहिले पनि पर्दा पछाडिको हिरो हो होइन र? सङ्गीतकारले सङ्गीत भर्छ, त्यस पछाडि मलाई लाग्छ अब त्यस्तै बौद्धिक जमातले चाहिँ यो गीत फल्नुले सङ्गीत भरेको हो भन्ने सन्दर्भ आन्तरिक रूपमा त रहला, यसलाई सङ्गीत भर्न दियो भने म चाहिँ चर्चामा आउँछु कि भन्ने त रहला, तर बाहिर देखिने त गीतकार नै, सरी हाम्रो सिङ्गर नै हो नि।
यो कस्तो हुन्छ भने मैले गीतलाई प्रकृतिसँग दाँजेर हेर्ने गरेको छु। गीतकार र सङ्गीतकारहरूको विशेषता या चाहिँ त्यो नेचर नै त्यही नै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई। किनभने गायक गायिका भनेको त्यो गीत गाउनु या अभिनय गर्नु भनेको त्यो पर्फर्मिङ आर्ट हो जो स्टेजमा जान्छ हाम्रा सिर्जनाहरू बोकेर होइन।
एक्ज्याक्टली हो, हो
अब एउटा रुख माध्यम, एउटा रुखमा राम्रो फुल फुल्छ, तर त्यसलाई चाहिँ त्यो पानी कहाँबाट ल्याउने, मलजल कहाँबाट ल्याउने, के शोषण गर्ने र कसरी पुर्याइदिने भन्ने त्यो गायक गायिका भने फुल जस्तै मात्रै हो।
उहाँहरू माध्यम हो भनौँ न एक प्रकारले। एक्ज्याक्टली
हेर्दाखेरि झकमक्क के के नै देखिन्छ, तर त्यसको वास्तविक अस्तित्व त जरासँग जोडिएको हुन्छ नि हो।
अन्तर र त्यसको जरा चाहिँ त्यो सङ्गीतकार नै हो, गीतकार नै हो।
अनि त्यो जरा कस्तो छ के छ भनेर खोतलेर हेर्ने काम त्यो विशेष अध्ययन गर्ने इन्ट्रेस्ट भएको मान्छेले गर्लान्, कतिले गर्दैनन्। तर वास्तविक त्यसको जरो
किनभने देख्ने बेला चाहिँ अब अहिले पनि अहिले नामै लिउँला, सन्तोषजीका चाहिँ धेरै गीतहरू चर्चित छन् र त्यो चर्चित गायककारलाई चाहिँ फल्लो गीत गाएको गायककार ल भनेर चाहिँ बाटोमा हिँड्दा नि तपाईँ फल्लो होइन र फल्लो होइन र भन्ने त्यो इन्टाइटलमेन्ट रिकग्नाइजेसन चाहिँ हुन्छ, तर सङ्गीतकारलाई चाहिँ त्यो अलि नहोला जस्तो लाग्छ।
ओहो हो। यसो छ, हामी केही समय अगाडिसम्म पनि मलाई लाग्छ मिडियामा सत्य कुराहरू बोल्नुपर्छ होइन। हामी समग्र सङ्गीतकर्मीहरू नै त्यो परिभाषाका हिसाबले पनि हामी कन्फ्युज थियौँ क्या। सबैलाई एउटै घानमा हालेर स्रष्टाहरू भनेर परिभाषित गर्दै आयौँ होइन। स्पेसल स्रष्टा भनेका त गीतकार र सङ्गीतकार मात्रै हुन्।
हो,
विश्वव्यापी परिभाषा या चाहिँ मान्यतामा पनि क्रिएटर भनेको त सृजना गर्ने मान्छे त्यो गीतकार र सङ्गीतकार, तिनीहरू आविष्कारक या वैज्ञानिक नै हुन्।
मान्यतालाई चाहिँ 100%।
यद्यपि यो फुलझै जीवनको हिसाबले उहाँ चाहिँ रचनाका हिसाबमा त्यसको वैज्ञानिक नै हो, किनभने उहाँले नवीन चिजहरू ल्याउनु भयो नि, कतै न कतैबाट केही नवीन चिज खोज्नु न त्यो नै वैज्ञानिक आधार होला। त्यसले गर्दा
सन्तोषजी, यसमा चाहिँ प्रोड्युसरको इम्प्याक्ट के देख्नुहुन्छ यो कता कताकै यो आइडेन्टिफिकेसन हिडन हुनुको पछाडि चाहिँ?
होइन, मैले यो धेरै मिडियामा बोलेको छु। यो बोल्दाखेरि कतै चाहिँ कतिलाई त्यो चोट पनि परेको छ होइन। मलाई के लाग्छ भने अब स्पेसल्ली त्यसका स्रष्टा, त्यसको पूर्ण अधिकार भनेको चाहिँ गीतकार सङ्गीतकार नै हुन्। अब यहाँ के देखिन्छ भने जो असल साधना गरिरहेका सङ्गीतकार गीतकार छन् उनीसँग आर्थिक स्रोत, आर्थिक अभावका कारणले त्यहाँ प्रोड्युसरले म केही लगानी गरिदिन्छु भनेर ऊ हाबी भएर अलिक बढी अझ ऊ देखिन खोजिरहेको हुन्छ होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, हो,
अनि उनीहरूलाई चाहिँ हिडन पार्टमा राखिरहेको हुन्छ, एउटा त्यो पनि देखिन्छ। अर्को कुरा गीतकार र सङ्गीतकारहरूले लगानी गरिरहेका हुन्छन्, त्यत्तिकै एउटा नाम टाँसेको भरमा त्यो प्रोड्युसर भएर फेरि ठुला कुरा गरिरहेको हुन्छ फ्रन्टमा गएर।
एक्ज्याक्टली,
र अब गायक गायिकाको सन्दर्भमा अब उहाँहरू त अब त्यो सबै कुरा शब्द सङ्गीत सबै कुरालाई बोकेर एक किसिमको साह्रै राम्रो स्वर छ भने ठिकै ठिकै शब्द सङ्गीत पनि राम्रो सुनिन्छ नढाँटेर भन्दाखेरि होइन। तर साह्रै राम्रो स्वर छ, शब्द सङ्गीत फितलो छ भने त्यसले त्यति धेरै लामो यात्रा गर्न सक्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो पञ्चतत्व जस्तो लाग्छ क्या मलाई। यो हामी कतै कोहीप्रति पनि बायस नभएर बोल्ने हो भने पाँचवटा चिजहरूको परीक्षा हुन्छ एउटा गीत सफल हुनका लागि। अब हामीले अहिले तिनवटा चिजहरू मात्रै, यद्यपि हाम्रो युनिभर्सिटीमा पनि आजका दिनसम्म तिनवटा चिज मात्रै पढाइन्छ, शब्द सङ्गीत स्वर होइन। तर त्यो चिज होइन, अबका दिनमा त्यो लेखेर आउनुपर्ने र गीतलाई बुझ्नुपर्ने। एक नम्बर पहिलो कुरा राम्रो शब्द रचना हुनै पर्छ, त्यो भयो भने दुई नम्बरमा त्यसले राम्रो सङ्गीत सिर्जना गर्छ। शब्द र सङ्गीतको राम्रो सिर्जना भयो भने तेस्रो पक्ष भनेको त्यसको एरेन्जमेन्ट हो अहिले।
एक्ज्याक्टली
अनि त्यो तेस्रो एरेन्जमेन्ट पक्ष शब्द सङ्गीत र एरेन्जलाई राम्रो ढङ्गले, कतिको राम्रो ढङ्गले सिङ्गरले गाउने काम गर्नुहुन्छ, गायक या गायिका। चारवटा पक्ष भए र ती चारवटा पक्षलाई आउटपुट दिनका लागि राम्रो भूमिका निर्वाह गर्नुपर्ने साउन्ड इन्जिनियर हुन्छ। त्यसले गर्दा हाम्रो नेपालमा अहिले चाहिँ कस्तो अवस्था छ भने साउन्ड सम्बन्धी जस्तो मलाई लाग्छ काठमाडौँमा 200 भन्दा धेरै बढी रेकर्डिङ स्टुडियोहरू छन्, तर तिनी कुन मापदण्डमा बनेका छन् भन्ने थाहा छैन क्या।
छ, त्यो स्ट्यान्डर्ड इन्डिकेटर चाहिँ छैन,
यस, त्यो साउन्ड सही आउनलाई त्यो डेकोरेसन हल कस्तो हुनुपर्ने, के चिजले डेकोरेसन गर्नुपर्छ, त्यसको हाइट कस्तो हुनुपर्छ, त्यसको वाइट कस्तो हुनुपर्छ होइन, त्यो माइक कस्तो हुनुपर्छ।
भित्रको वातावरण कस्तो हुनुपर्छ।
जस्तो माइक पनि हाम्रो विभिन्न अब महादेश अनुसारको फरक छ, तापक्रम फरक छ। त्यसले गर्दा अब कुनै महादेशलाई तयार गरेको चिजहरू हाम्रो यहाँ आउँदाखेरि फरक पर्छ। त्यसले गर्दाखेरि अब सबै कुराहरू त्यति कुराहरू बुझेर त्यो आउटपुट आयो भने बल्ल चाहिँ हामीले 500 पूर्णाङ्कको परीक्षा दिएका हुन्छौँ।
एक्ज्याक्टली,
पाँचवटा शब्द, सङ्गीत, एरेन्ज, स्वर र रेकर्डिङ या मिक्सिङ, ती पाँचवटैमा 100मा 100 आउन सक्यो इक्जाममा भने त्यो गीत बाहिर सबैमा पर्फेक्ट भयो।
पर्फेक्ट भयो।
अब त्यो मध्ये कसैमा एउटा मात्रै 99 आयो भने त्यो गीत राम्रो हुँदा हुँदै किन आएन भन्ने कुरामा कुनै न कुनैमा त्यहाँ कमजोरी छ भन्ने हामीले बुझ्नुपर्छ।
सो सन्तोषजी, जस्तो एउटा कुरा के छ भन्दाखेरि सो सङ्गीतकारले तपाईँलाई एउटा शब्द सङ्गीत क्रिएसन आयो, तपाईँले त्यसमा लय भन्नुभयो, तर एटलिस्ट त्यो गाउने मान्छे जसलाई हामीले चाहिँ सस्पेक्ट गरेका छौँ फल्नुलाई चाहिँ दिनु पर्ला गाउन भन्ने छ, उसले चाहिँ तपाईँले निकाल्नु भएको लयलाई अलिकति भनौँ न, ए भन्नु पनि भएन, सङ्गीतकार हो रिसाउला होइन भनेर चाहिँ त्यो मर्ने हुन्छ अथवा कन्फ्लिक्ट यो बिचमा पनि।
दिनुपर्ला। अब यस्तो हुन्छ, मलाई के छ, मलाई के लाग्छ भन्नुहुन्छ नि तपाईँले गर्न खोजेको प्रश्न, मैले मानौ प्रेम सरले लेखेको शब्द र मेरो सङ्गीतलाई उसले पूर्ण न्याय गर्न सकेन भने गायक या गायिकाले त्यो गीत मर्ने सम्भावना हुन्छ भन्ने यो होला प्रश्न भन्ने मलाई लाग्छ होइन। त्यो कति के हुन्छन् भने जस्तो उहाँले गीत लेख्नुभयो, मैले सङ्गीत गरेँ, एक किसिमको लयमा मैले उहाँलाई कन्भिन्स गरेको हुन्छु वा उहाँ कन्भिन्स हुनुहुन्छ, किनभने यो शब्दलाई यतिको सङ्गीत या लय हुँदाखेरि यो अब गायकको आवाजमा सजिएर आउँदा राम्रो सुनिन्छ भन्ने कुरामा हामी विश्वस्त हुन्छौँ। तर स्टुडियोमा आउने गायक गायिकाले कतिको मेहनत गर्नुहुन्छ भन्ने कुरामा पनि भर पर्छ र उहाँको गायनको स्तर के हो भन्ने कुरामा पनि भर पर्छ। कतिपय गीतहरू तपाईँले भने जस्तो मैले 100% सङ्गीत गरेको चिज मैले 90%मा चित्त बुझाउनु पर्ने पनि हुन्छ, किनभने जसलाई मैले गाउन दिइरहेको हुन्छु त्यो आवाज बजारमा व्यावसायिक दृष्टिकोणले सफल मानिएको हुन्छ, तर उहाँको शब्द र मेरो सङ्गीतलाई पूर्ण निर्वाह गर्न नसक्ने आवाज हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली
तर त्यो हजुरले भने जस्तो या गीतकारको रोजाइ हुन्छ या सङ्गीतकारको हुन्छ या प्रड्युसर कसै न कसैको रोजाइमा उसले गाउनु पर्ने हुन्छ त्यो गीत।
एक्ज्याक्टली। मैले अहिले जुन तरिकाले यहाँले मैले क्वेसन गरेँ र त्यो क्वेसन अलिकति डाइभर्ट भएर तपाईँले गर्नुभयो, एकदम सोध्नै पर्ने क्वेसन थियो, यो आयो। मैले भन्न खोजेको कुरा के भने सुसङ्गीतकारले तपाईँ एउटा लय बनाउनु भयो भने त्यो लय तपाईँले गीत सरी गायकलाई चाहिँ दिँदासम्म त तपाईँको अन्डरमा भयो त्यो गायककार, राइट?
बनाउनु।
तपाईँले जे भन्नुहुन्छ, जसरी डमी स्वर बनाउनुहुन्छ त्यही अनुसार नै तपाईँले गाउनुपर्छ भन्ने सन्दर्भ रह्यो।
बनाउँछ भन्ने हुन्छ।
पनि मैले यो क्वेसन किन उठाएको भने हाम्रो दङ्गाली गायक शिशिर योगीसँग चाहिँ तपाईँको यस्तै एउटा कन्फ्लिक्ट थियो अरे कुनै बेला, एउटा एकदमै चलेको गीत होइन, तपाईँसँगै पछि शिशिरजीले चाहिँ त्यसको म्युजिक माग्नु पर्यो र स्टेजमा चाहिँ उहाँको त्यही गीतको डिमान्ड चाहिँ बढी भयो र सुरुमा चाहिँ शिशिरजीले चाहिँ यो चाहिँ लोकगीत जस्तो बनाएको छ, यस्तो पनि हुन्छ भनेर चाहिँ भन्नुभएको हो अरे भन्ने सन्दर्भलाई मैले अब कहाँसम्म सत्य हो, हामीले चाहिँ अलिक विश्वस्त सूत्रबाटै थाहा पाएको कुरा हो यो, के हो यो कुरा?
होइन, अब यस्तो हुन्छ, अब काम गर्दै जाँदाखेरि सिर्जना हेर्नुहोस् एक प्रकारको नदी हो, त्यो कुन कुन ठाउँमा ठोकिँदै जान्छ होइन, त्यसले सागर भेट्ने क्रममा त्यो कुराहरू हुन्छ। अब यो यसको वास्तविक तपाईँले सुन्नुभएको केही कुरा सत्य पनि हो। हाम्रो के छ भन्नुहुन्छ भने शिशिर दाई मेरो आदरणीय दाई हुनुहुन्छ, जसले चाहिँ यो क्षेत्रको साँच्चीकै राष्ट्रिय स्तरमा नेपाली आधुनिक सङ्गीतको प्रतिनिधित्व गर्नुहुन्छ, प्रतिनिधि गायक हो होइन, जो उहाँको एउटा बेग्लै छवि पनि छ। अब त्यो के हुन्छ भने कतिपय सिलसिलामा अग्रजहरूले अनुजहरूलाई सहज ढङ्गले नस्वीकारिहाल्ने होइन, त्यो सिर्जना राम्रो हुँदा हुँदै पनि केही कमी कमजोरीहरू देखाउने होइन, र त अग्रज हुन पाइन्छ भन्ने।
एक्ज्याक्टली हो
मलाई के लाग्छ भने मानिस उमेरले अग्रज र विशिष्ट हुने होइन, होइन, मान्छेको निरन्तरता र कन्टिन्युटीले पनि हुने होइन, र धेरै सिर्जना गरेर वरिष्ठ र विशिष्ट हुने पनि होइन। मान्छेको या कुनै पनि विधाको अन्तिम बिन्दु के रहेछ भने यो एउटा विशिष्ट सिर्जना देखाउने हो संसारमा होइन, यो अरूको भन्दा बेग्लै फरक या विशिष्ट सिर्जना भनेरका लागि पहल गरिएको हुन्छ। अब त्यो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अब त्यसो हुनसक्छ। अब लोकगीतको प्रभाव पर्यो गीतमा भन्ने अब बुझाइ हो भने मलाई के लाग्छ भने लोकगीत भनेको त मेरी आमा जस्तै हो नि।
एक्ज्याक्टली।
आमाको मैले दुध खाएर हुर्किएर आएँ, त्यो आमाको रगतमा, ब्लडमा या चाहिँ सासमा सबै कुरामा हुन्छ भने त्यो ममा पनि सर्छ। र हामी त समग्र एउटा चाहिँ गाउँमा जन्मिएको मान्छे, हामीले देखेकै लोकसङ्गीत हो, जानेकै लोकसङ्गीत हो, बुझेकै लोकसङ्गीत हो होइन। त्यसले गर्दा लोकसङ्गीत हाम्रो मेरुदण्ड हो होइन। त्यसले कारण मुख्य आधारै लोकसङ्गीत हो।
त्यसबाट चाहिँ अरू विधाहरू चाहिँ अरू हाँगा बिँगाहरू चाहिँ फैलिएको भन्न चाहन्छ।
त्यसबाट जब लोकसङ्गीतसँग
भने सन्तोषजी, जस्तो चलचित्रमा गरिने सङ्गीत अनि सुगम सङ्गीतमा गरिने, लोकमा गर्ने, यो फरक हुन्छ?
सङ्गीत त्यो त फरक हुन्छ। अब किन हुन्छ भने लोकगीत मेरो नियन्त्रणको विषय होइन। लोकगीतमा मेरो निजीपन रहन्न, किनभने त्यो कहीँ सुनिएको कहीँ भइरहेको चिजलाई मैले सङ्कलन गरेर ल्याएर आउने हो। त्यसकारण त्यो मेरो हुन्न, हाम्रो हुन्छ लोक सङ्गीतमा चाहिँ, त्यसको नेचरै फरक भयो। र त्यसमा चाहिँ विशेष गरी हामीले ध्यान दिनुपर्ने हाम्रा विशेष त स्थानीय आधारमा प्रचलित के के लोक बाजार छन् त्यसले सिँगारिएर त्यही शैलीमा मात्रै प्रस्तुत गरियो भने यस त्यसले जीवन्तता प्राप्त गर्छ।
टिपिकल शैली हुने भयो लोकको सन्दर्भमा भने। सो अब
आधुनिक सङ्गीत या चलचित्र सङ्गीत, चलचित्रको फेरि कथाले माग्ने भयो। के कस्तो यस्तो हुन्, जस्तो अब एउटा गीतको बिचमा म भएँ, अब यता उहाँबाट स्टोरी बग्दै आयो, त्यो गीत म हुने टच हुनु पर्यो र त्यो गीत सकिएपछि हजुर हुने जाँदाखेरि त्यो दुईटा स्टोरीमा पुलको काम गरे हुन्छ म गीत भएर त्यो गीतले।
त्यो कथातिर जानै पर्छ। एक्ज्याक्टली, अलिकति फरक चाहिँ
त्यसले गर्दाखेरि चलचित्रको गीतमा किन यस्तो भयो किन यस्तो भएन भन्ने कुरामा त्यो स्टोरीलाई जोड्नु पर्ने हुन्छ।
रहन्छ। सन्तोषजी, हामी अलिकति अझै गम्भीर बहसमा जाउँ, किनभने समय पनि अभाव छ।
हजुर,
कपी कतिको गर्नुहुन्छ?
कपी त मलाई लाग्छ अब सारे गमका 12वटा स्वरहरू भित्रबाटै निकाल्ने हो, त्यसलाई कपी भन्ने हो भने सिक्ने नै हामीले त्यही हो, बुझ्ने नै त्यही हो। एउटा गीतकारले लेख्ने चाहिँ कदेखि गेसम्मकै अक्षरहरूबाट गर्ने होला, त्यहीबाटै उसले निर्माण गर्ने हो होइन। त्यसले गर्दा अब कतै अनकन्सियस माइन्डमा भएका कुराहरू कतैबाट ठोक्किन जानु केही प्रतिशत त्यो कवि हो भन्ने मलाई लाग्दैन। तर मलाई लाग्छ आजका दिनसम्म मैले झन्डै 700-800 गीतहरू सङ्गीतबद्ध भएर सार्वजनिक गरेर 25औं एल्बम आउँदासम्म पनि गम्भीर रूपले मलाई लाग्छ यो गीतबाट प्रभावित भएर सन्तोष श्रेष्ठको यो गीत आयो भन्ने कसैले प्रमाण गर्नु छैन, लागेको छैन।
भने अहिलेसम्म त्यस्तो ब्लेम चाहिँ लागेको छैन, त्यो टिपिकल सन्तोष श्रेष्ठको नै क्रिएसन हो भने एकदम यतिमा अङ्कमा जवाफ दिनु होला, तपाईँहरू नेपालभरि नै कतिजना सङ्गीतकार हुनुहुन्छ
क्रिएसन हो। त्यसरी ठ्याक्कै भन्न त सकिन्न होइन।
भन्न सकिन्न
तर मलाई के लाग्छ भने अब सङ्गीतकार सङ्घले चाहिँ के गर्छ भने एउटा सङ्गीत गरेको छ भने त्यसलाई चाहिँ सदस्यता दिइहाल्ने व्यवस्था बनाएको छ। तर गीतकार सङ्घले चाहिँ गीत जति हिट भए पनि 5वटा गीतहरू प्रकाशनमा आएको छैनन् भने या 10वटा पत्रिकामा छापिएका छैनन् र एउटा पुस्तक आएको छैन भने उसलाई गीतकारको सदस्यता नदिने भन्ने आफ्नो रुल छ होइन।
भन्ने रुल बनाएको छ।
त्यसले गर्दा अब हाम्रो सङ्गीतकार सङ्घ चाहिँ अलि फ्लेक्सिबल भयो कि एउटा गर्ने बित्तिकै दिने हुन त एउटै गीतले पनि करोडौँ रुपियाँको आम्दानी पनि गरिदिन्छ संसारमा।
एक्ज्याक्टली हो,
र अघि मैले पनि के भने भने मान्छेको अन्तिम प्रयास भनेको एउटा विशिष्ट सिर्जना गर्ने, त्यसको योजना हुन्छ, गन्तव्य हुन्छ होइन।
100%।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अब त्यो सङ्गीतकारको सङ्ख्या त्यसरी हेर्दै जानु हो भने अब अहिले त्यो बेलादेखि अहिलेसम्मको अवस्था हेऱ्यो भने त सेतुरामदेखिको कुरा आउँछ होइन, आजसम्म सन्तोष श्रेष्ठदेखि पनि अन्य आउँदाखेरि त हजारौँ हजारको सङ्ख्या छ।
यो सङ्ख्यामा तपाईँले आफूलाई पर्सेन्टेजको हिसाबले कति पर्सेन्टकोमा मान्नुहुन्छ? 100 नै मान्नुहुन्छ कि
मैले आफूलाई एभ्री टाइम 0%मा राखेको हुन्छु, किनभने जब मैले आफूलाई प्रतिशतमा देख्न सुरु गर्छु मेरो त्यहाँ सन्तुष्टि प्राप्त हुन्छ, सन्तुष्टि प्राप्त भए सन्तोष श्रेष्ठ त्यहीँबाट विलयमा सुरु हुन्छ।
सकियो
त्यसले गर्दाखेरि के लाग्छ भने हो मैले एउटा गीतको उचाइ मान्छेलाई के लाग्ला भने ओहो सन्तोष श्रेष्ठले त्यो गरेको सङ्गीत त सगरमाथै छोयो भन्ने होला, त्यो गीतले छोयो, तर अर्को गीत त मैले फेरि शून्यताबाटै सुरु गर्नुपर्छ नि। त्यसले गर्दा एभ्री टाइम मैले आफूलाई शून्यतामा राखिरहेको
भनिन्छ नि सन्तोषजी, सन्तोष श्रेष्ठको उत्तराधिकारी को तपाईँले फुटाउ र राज गरेर गर्नुभएको छ दाङ जिल्लामा, आरोप छ यो।
त्यो एकदम
किनभने सन्तोषले लिनै चाहेन क्या। माथि एउटा उदाहरण छ जसलाई सन्तोष श्रेष्ठले चाहिँ माथि स्थापित गर्यो भनेर भनेको
होइन। हेर्नुहोस् अब कुन ढङ्गले जाने भन्ने कुरा हुन्छ
होइन। यो त तपाईँहरूकै सेक्टरबाट आएको आरोप हो।
होइन।
म किन सुन्नु न, मैले यो क्वेसन गर्दै गर्दाखेरि म त गीतकार पनि होइन, गायककार पनि होइन, म म्युजिसियन पनि होइन, म केही पनि होइन।
सुन्नु न, होइन, फुटाउ र राज गर भन्ने त्यो मेरो सिद्धान्तमा कहीँ मैले त्यो सोच पनि छैन र त्यो हुन्थ्यो भने मैले आज यसरी 25औं एल्बमसम्म यसरी एकल सङ्गीतमा गर्ने अवसर पाउन्न थिएँ, किनभने सन्तोष गलत सोचको मानिस हो है त्यो भनेर सम्भवतः स्रष्टाहरू या चाहिँ गायक गायिका या प्रोड्युसर सबै तर्केर भाग्नुहुन्थ्यो होला। सोध्नुहोस्, आजसम्म हामीले काम गरेका सिर्जना गरेकोमा कसैले पनि सन्तोषका कारणले म पीडित छु कुनै एकजनाले भन्नुहुन्छ भने त्यो कहीँ रेकर्डेड छ भने
तर त्यही त भने नि, एकजना त्यो व्यक्ति, तपाईँ दाङको कुरा गरौँ, अन्यत्र जिल्लाको नगरौँ, किन गृह जिल्ला दाङ तपाईँको भएको नाताले एक
होइन, मलाई लाग्छ मेरो म्याक्सिमम एल्बमहरू नै दाङ जिल्लाकै गीतकारहरू या चाहिँ गायक गायिकाहरूदेखि थुप्रैसँग। अब हेर्नु न, अब के अहिले उहाँले त्यो यस्तो हल्ला खल्ला अहिलेको सोसियल मिडियामा त सानो एउटा शब्द मात्रै लेखिदिएपछि सन्तोष श्रेष्ठ सकियो। त्यसले गर्दा उहाँसम्म आइपुग्दाखेरि पक्कै असल मान्छे छ, ठिक छ, यसलाई पूर्ण रूपमा अगाडि बढाउन सक्छ। अब एकचोटि चाहिँ मैले केसम्म सुन्न आएको थिएँ भने एफएममा एकजना यस्तो यो के हुन्छ यो फोन इन कार्यक्रममा आउनुभयो, म काठमाडौँ गएको थिएँ, हजुरले फोन उठाइदिनु भएन, त्यसकारण मैले गर्न लागेमा तपाईँले सपोर्टिङ गर्नु न जस्तो महसुस भयो भन्नुभयो। उहाँ त्यो मनगढन्ती कुरा हो क्या। म 24 घन्टा कतिखेर फोन आउँछ र उठाउँछु भन्नेमा त हुन कहिले रेकर्डिङमा होला, जस्तो अहिले फोन आयो भने हामी उठाउन सक्छौँ सक्दैनौँ। अब यसलाई नेगेटिभ ढङ्गबाट बुझ्ने हो भने गलत कुरो होला, नत्र भने कसैसँग एउटा चाहिँ कुनै प्रमाण छ भने मैले दिनु होइन, म त्यसको लागि माफी माग्नै तयार छु।
छैन दिनुहुन्छ।
यदि मबाट दाङ जिल्लाका कुनै गीतकार, सङ्गीतकार, गायक गायिका त्यसको लागि मैले कति पहल भन्नु न, अस्ति भर्खरै रेडियो नेपालमा राष्ट्रिय स्तरको एउटा चाहिँ आधुनिक सङ्गीत प्रतियोगितामा मैले उत्कृष्ट सङ्गीत पाइरहँदा मेरै दाङको त्यो भर्खरकै हाम्रो भाइ विजय परियारले गाएको स्वरलाई मैले विश्वास गरेर उहाँले गाइदिएर त्यो उत्कृष्ट दिनु भने त म त्यो जेनेरेसनलाई विश्वास गरिरहेको छु नि त होइन।
राइट,
भने अब यो आरोप कसैले कसैको पऱ्यो, यो हाम्रो दाङमा एकदम गलत प्रवृत्ति छ क्या।
एक्ज्याक्टली भने यहाँ चाहिँ अलिकति खेमामा बाँडिएको जस्तो त लाग्छ नि त।
तपाईँले पनि यही पत्रकारिता गर्दा गर्दै अलि राम्रो हाइट लिनुभयो भने तपाईँलाई नै पछार्ने खालको अनि ब्याड बाइटिङ गर्ने प्रवृत्ति सुरु हुँदैछ क्या।
यो के भने तपाईँको प्रगतिप्रति ताली बजाउनु भन्दा पनि तपाईँलाई कसरी चाहिँ माइनस गर्ने भन्ने खालको यो गलत प्रवृत्ति हो। यसले न उहाँ उठ्नुहुन्छ न म उठ्छु, कोही दोष लाउने पनि उठ्दैन, म पनि उठ्छु। त्यसले गर्दा दुवैलाई घाटा हो।
एक्ज्याक्टली तपाईँको क्लियरिफिकेसन हाम्रो दर्शकहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। यो निर्णय गर्ने जिम्मा बङ्गाली दर्शक र हामीलाई वर्ल्ड वाइड रूपमा चाहिँ हेर्नुभएको तपाईँहरूकै हातमा राख्दै, सन्तोष श्रेष्ठले अहिलेसम्म सङ्गीत भरेका 700 गीतहरूमध्ये उत्कृष्ट 5 को नाम लिन सक्छ कि सक्दैन?
हो,
जस्तो मैले सक्ने भए भन्नु, नसक्ने भए जबरजस्ती छैन।
होइन यस्तो छ। अब उत्कृष्ट चाहिँ के का आधारमा भन्ने कुरा पनि हुन्छ होइन। अब जस्तो विषयवस्तुको आधार हो कि के को, अब चाहिँ
लोकप्रियताकै मापन गरौँ, अति चलेका भनौँ, सबैले मन पराइदिएका,
मैले चाहिँ त्यो लोकप्रियता मात्रै सबै थोकको चाहिँ भन्ने पक्षमा छैन अहिलेसम्म यहाँ आउँदाखेरि। पहिला मलाई त्यस्तो लाग्थ्यो लोकप्रिय
तर आफैलाई मनपर्ने एउटा भन्नु, आफैलाई मन परेको मैले गरेँ 700वटा, त्यसमध्ये यो गीत चाहिँ मलाई साह्रै मनपर्छ।
होइन। अब मलाई चाहिँ के हिसाबले चाहिँ अब एउटा मात्रै रोज्दाखेरि मलाई के लाग्छ भने पछिल्लो समयमा मैले एउटा चाहिँ राष्ट्रिय भावको एल्बम गरेको थिएँ सुरक्षा भन्ने। त्यसमा जस्तो राष्ट्रकवि माधव घिमिरेले त्यो गीत गर्नका लागि जुन खालको मलाई चाहिँ अवसर दिनुभयो, त्यो जुन गर्न पाएँ, त्यो धेरै एक किसिमको मैले विशिष्ट व्यक्तित्वको लिन्छु मैले उहाँलाई, अहिलेको जो चाहिँ जिउँदो इतिहासको रूपमा रहनुहुन्छ होइन।
एक्ज्याक्ट
त्यस्तो सिर्जनाहरू गर्दाखेरिको छुट्टै त्यो लोकप्रिय हुनु र त्यो काम गर्नु छुट्टै कुरा हो। त्यसले गर्दाखेरि
एकदम फरक हो, तपाईँले लिन सक्नु भएन, ठिक छ, it's okay, हामी यसलाई पनि हेरौँ। पनि यो रोयल्टी विवाद छ नि सन्तोष, के हो यो कुरा?
होइन। अब रोयल्टीमा पनि यस्तै छ, कस्तो भने एउटा समूह या चाहिँ ग्रुपले कस्तो भने जो पीडित छ नि, वर्षौँदेखि काम गरिरहेको छ, स्रष्टाको हकहितमा दौडिरहेको छ, जो भोको छ, त्यसले चाहिँ त्यो गरौँ, त्यसबाट कलेक्सन गरौँ, स्रष्टाहरूलाई पनि बचाउँ, हामी बाँचौँ, नेपाली सङ्गीतलाई उठाउँ, समृद्ध बनाउँ, यसको विकास र विस्तारमा लागौँ भन्छ। अर्कोले चाहिँ त्यो स्रष्टालाई मारौँ भन्ने खालको ग्रुप छ, जसले चाहिँ फ्रीमा तितो शब्दमा भन्दाखेरि चोरेर सुन्न पाइया छ भने चाहिँ त्यसले किनेर त किन लिन्छ त, जससँग नैतिकता छैन होइन। आज नेपालको संविधानले चल अचल सम्पत्ति र बौद्धिक सम्पत्ति भने हाम्रो सिर्जनालाई, गीत सङ्गीतलाई त बौद्धिक सम्पत्तिको रूपमा यद्यपि यो हामीले फुल चाहिँ जीवनलाई पनि धरोटीमा राखेर हामीले ब्याङ्कबाट लोन लिएर चलाउन पाउने प्रावधानको विकास भइरहेको अवस्थामा अब यसलाई कसैले निःशुल्क रूपमा प्रयोग गरेर हामीलाई चाहिँ बजाए बापतको रोयल्टी पर नदिने भने त चोरी हो नि तितो शब्दमा भन्दाखेरि होइन।
100% 100%
अब त्यसरी अब त्यो गर्नु भनेको नैतिक हिसाबले कति ठिक कुरा हो होइन।
त्यो नैतिक रूपले स्खलित कुरा हो भन्न सकिन्छ। भने अहिले सङ्गीतको दुनियाँमा सन्तोष श्रेष्ठ चर्चाको शिखरमा हुनुहुन्छ। तपाईँले यसलाई स्वीकार गर्नुहोस् या नगर्नुहोस्, तपाईँको एउटा स्थान छ, नेतृत्व तहमा पुग्नु भएको छ। के अब सुगम सङ्गीतको क्षेत्रलाई तपाईँले नेतृत्व दिएर एउटा स्वरूपमा ढाल्न सक्छ सन्तोष श्रेष्ठले? जस्तो कुनै बेला साइली र माइली पहिला गएछन् गाउँघरको इज्जत कटाएर ठुलो चर्चाको विषय भएको थियो कि थिएन? त्यो बेला यो अलिकति ट्विस्टिङ पोइन्ट उहाँहरूले ल्याउनु भयो, किनभने एकतिबाट सजिलै बगेको बेलामा चाहिँ ट्विस्टिङ आयो।
हजुर।
पछिल्लो समयमा मोडल्सहरूको बिचको कुरा गर्ने हो भने कतिपय अब ज्योति मगरलाई जस्ट अब एक्सेप्ट गर्ने बेला भइसक्यो, गर्ने सामान्य भइसक्यो, र कुनै बेला चर्चाको विषय थियो होइन। त्यस्तै अहिले जुन लयमा बगिरहेछ, सन्तोष श्रेष्ठले पनि त्यसमा नेतृत्व गरिराखेको छ। यसलाई कुनै बेला चाहिँ एउटा अर्को स्वरूप, सन्तोष श्रेष्ठको युग हो यो होइन, सन्तोष श्रेष्ठको युग निर्माण गर्न सक्छ सन्तोष श्रेष्ठले?
होइन, अब मलाई यस्तो लाग्छ, म मेरै कारणले मैले मेरो युग निर्माण गर्छु भन्ने कुरामा चाहिँ मैले मात्रै भनेर हुने कुरा होइन। त्यो म सन्तोष श्रेष्ठ बन्नको लागि मैले अघि भने नि त, ती सबै चिजहरू मेराका लागि योग्य हुनुपर्छ। मैले कस्ता खालका गीतहरू चयन गर्छु होइन, म चर्चामा आउनु र मेरो चर्चाको युग बन्नु चाहिँ महत्त्वपूर्ण कुरा हो जस्तो लाग्दैन। मैले मेरो युग निर्माण गर्ने हो भने, तपाईँको अघिको प्रश्नलाई जोडिरहने हो भने, मैले त्यही तहको जुन चाहिँ हामीले तीन किसिमले राखिएका छन् सिर्जनाहरू, त उत्तम सिर्जनाहरू छन्, सबैका उत्तम छन्, प्रिय छन्, त्यसमा विवादै छैन।
एक्ज्याक्टली
आहा, जो युनिभर्सिटीमा पनि भोलि पढाइन्छन्। जस्तो सन्तोष श्रेष्ठले गरेका सङ्गीतका बारेमा अहिले त हाई स्कुलदेखि नै ऐच्छिक रूपमा सङ्गीत पढ्न पाउने व्यवस्था भयो, त्यसमा चाहिँ सन्तोष श्रेष्ठको सङ्गीतको चाहिँ अध्ययनका रूपमा पनि आउन सक्यो भने चाहिँ त्यो मेरो उत्तम सिर्जना हो होइन, त्यो सबैका लागि स्वीकार्य भयो।
एक्ज्याक्टली
अर्को दोस्रो मध्यम खालको छ, तपाईँलाई पनि ठिकै ठिकै लाग्छ, मलाई बेठिक जस्तो पनि लाग्छ, मलाई ठिकै ठिकै जस्तो लाग्छ, हजुरलाई बेठिक, त्यो मध्यम त यता न उता हुने हो। अर्को चाहिँ एकदम अधम खालको छ क्या, त्यो चर्चा के के नै छ बजारमा, तर त्यसले युगमा के प्रतिनिधित्व गर्छ त ल भन्नुहोस्।
एक्ज्याक्टली
कसैलाई मैले व्यापक ढङ्गबाट गाली गरिरहेको छु, त्यो पनि गीत बन्ला, कसैले लयमा गाइदिए त गीत भन्ने छ होइन, या चाहिँ त्यो गीतले गीत आउँदाखेरि म एक्लै कोठातिर आएर सुन्नुपर्ने भयो होइन, या चाहिँ परिवार एकछिन नआइदियो हुन्थ्यो त्यो गीत सुन्दा बेर भन्ने कुरा भयो भने हामी त पूर्वीय संस्कृतिमा हुर्किएका छौँ होइन।
एक्ज्याक्टली
हामी त अझै पनि सामूहिक परिवारमा बाँच्छौँ नि, बस्छौँ नि त। हजुरबुवा, हजुरआमा, बुवा, छोरा छोरी त्यसरी सामूहिक बस्ने परिवारमा मैले गरेको सिर्जना म लुकेर सुन्नुपर्ने अवस्था आयो भने म चाहिँ अब पश्चिमा संस्कृतिभन्दा नि अगाडि जान्छु भनेर कुन युगको नेतृत्व गर्दैछु, कुन चर्चा लिँदैछु भन्ने कुरा हो जस्तो लाग्छ।
त्योभन्दा निराशाजनक अवस्था चाहिँ के होला भन्ने सन्दर्भ भने। धन्यवाद, धन्यवाद सन्तोष श्रेष्ठज्यू, उहाँका कुराहरू हामीले सुन्यौँ। राज भण्डारीजी, अन्तिममा केही छ?
हजुर, अन्तिममा अब त्यही हो, मेरो पहिलो एल्बम अब बजारमा आएको छ। अब
नसुन्नेलाई कारवाही हुन्छ भन्ने त छैन।
त्यो युगसँग म सहमत छैन।
हामी पनि दर्शकलाई जोडेर आग्रह गर्न चाहन्छौँ, फुल झैँ जीवन यो एल्बम प्रेम प्रसाद राज भण्डारी गीतकार रहनुभएको पहिलो पटक बजारमा ल्याउनु भएको छ
मेरो एउटा भनाइ, मेरो गीत जस्तो छ मलाई त्यस्तै बनाइदिनुहोस्, मलाई कुनै चाहिँ बढाइ चढाइ फुल बढाइ चाहिएन।
भन्ने हुनुहुन्छ। ओके, हामी यदि दाङबाटै हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ भने 3 बजेतिर सिटी प्लाजा होटलमा चाहिँ यसको विमोचन र यसको विमोचन त भइसक्यो,
विमोचन भइसक्यो।
समीक्षा।
समीक्षा कार्यक्रममा चाहिँ कार्यक्रम तय गरिएको छ। यहाँहरूलाई पनि उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्छौँ। सन्तोषजी, समयले नेटो काटिसक्यो, यहाँसँग यस्तै यस्तै विषयमा अझ धेरै कुराकानी गर्न अत्यन्तै मन लाग्यो हो।
हजुर हजुर
दाङको समग्र किनभने यहाँको अग्रजहरू, अनुजहरू, लिजेन्ड्री पर्सनहरूको हामीले कुरै खोतल्न पाएनौँ नि।
हजुर हजुर हजुर
कम्तीमा तपाईँसँग मलाई लाग्छ 3 घन्टा इन्टरभ्यू लिएर अनि पार्ट पार्टमा चाहिँ आधा आधा घन्टाको पार्ट गराएर युट्युबमा राख्यो भने बल्ल हुन्छ।
हजुर।
किन दाङ त्यति ठुलो छ क्या, दाङको फाँट त्यति ठुलो छ होइन, कुनै पनि त्यति ठुलो भइसक्यो भने त्यसमा पनि दाङले त झन् केन्द्रलाई लिड गरेको अवस्था हो।
ठुलो छ, साङ्गीतिक फाट्नै त्यति ठुलो भइसक्यो।
भनेपछि यहाँहरूसँगको कुराकानी फेरि पनि फेरि अघिल्ला पछिल्ला एपिसोडहरूमा पनि जोड्नेछौँ।
एकदम।
सन्तोषजी, अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
अब मलाई के लाग्छ भने हेर्नु, अब यो भर्खर आछ फुल झैँ जीवन, अब यसरी गीतकार सङ्गीतकारलाई दुवैजनालाई सँगै राखेर यसरी चाहिँ विश्वव्यापी रूपमा जाने, अब हाम्रो 3 बजे समीक्षा आउँदैछ, 2 बजे यसरी प्रचार प्रसार सबै कुराहरू जुन मिलाइदिनु भयो, यसको लागि त हामी खुसीले दङ्ग छौँ दुवैजना। वास्तवमा विष्णु सर लगायत हामी सबै यो सैगाली खबर.com सबैलाई धन्यवाद दिन चाहन्छौँ। अब आउने बित्तिकै जुन यादव सरले यसरी गर्नुपर्छ आज भन्नु, उहाँप्रति पनि एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। यो अवसरको लागि धन्यवाद।
धन्यवाद। यतिन्जेल हामीले वरिष्ठ सङ्गीतकार सन्तोष श्रेष्ठ र यसै गरी गीतकार प्रेम प्रसाद राज भण्डारीज्यूसँगको रङ्ग संवाद यहाँको बिचमा प्रस्तुत गऱ्यौँ। हाम्रो सैगाली खबर.कमलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला भन्दै यसरी सैगाली अनलाइन टेलिभिजनमा तपाईँले हेर्दै गर्दा एउटा बेल आइकन, बेल भनेको घन्टी, त्यहाँ चाहिँ ट्याक्क दबाउनुहोस् र तपाईँले चाहिँ नोटिफिकेसन पाउनुहुन्छ कि भविष्यमा पनि हामीले बनाएका भिडियोहरू चाहिँ अपलोड भयो भने तपाईँलाई चाहिँ रेकमेन्डेसन आउँछ भने यसरी सब्सक्राइब बटनमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, एकैछिन नआत्तिनुहोस्, किनभने त्यहाँ तपाईँको इमेल एड्रेस र तपाईँको पासवर्ड माग्छ। त्यो भनेको हामीलाई दिने होइन, तपाईँले लगइन गर्नुहुन्छ र तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन्छ, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला भन्दै क्यामेरा पत्रकार अङ्कित डिसी र सुदन थापा सहित म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।
It's that Z super no Shima flow. Yeah.